एमालेको नेतृत्व अब नयाँ पुस्तामा आउनुपर्छ। नयाँ पुस्ता पनि यी शंकर पोखरेल, यी महेश बस्नेत, यी योगेश भट्टराई, यी सूर्य थापा जस्ता उदण्ड र अराजक व्यक्तिका हातमा होइन। अब एमाले भनेको सुहाङ नेम्बाङ जस्ता व्यक्तिका हातमा आउनुपर्छ। उनले यो पार्टीको कमान सम्हालेर अहिलेको जेनजी आन्दोलनको भावनालाई समेट्दै देश र जनताका आवाजहरूलाई समेट्दै अगाडि बढ्न सक्नुपर्छ। अहिले नजरमा आएका सुहाङ योङाङ एउटा शालीन व्यक्तित्वका रूपमा देखिएका छन् र चिनिएका छन्। उनी युवा भए पनि, उनी 25-26 वर्षको युवा भए पनि उनको भावना र उनका विचार सुन्दाखेरि लाग्छ उनी एमालेका लागि पर्फेक्ट व्यक्ति हुन्। नेकपा एमालेका लागि, नेकपा ओलीका लागि होइन। नेकपा ओलीका लागि पर्फेक्ट व्यक्तिहरू यिनै महेश बस्नेत र शंकर पोखरेल यिनीहरूकै झुन्ड हो। नेकपा ओलीमा यस्ता व्यक्तिहरू रहनुपर्छ। नेकपा एमालेमा सुहाङ नेम्बाङ जस्ता व्यक्तिहरूले यो पार्टी चलाउनुपर्छ र जति पनि एमालेमा केपी ओलीबाट प्रताडित भएर निक्लेका व्यक्तिहरू छन्, भीम रावल जस्ता व्यक्तिहरू छन्, यिनीहरू सम्पूर्णलाई समेटेर एउटा नयाँ एमाले बनाउनुपर्छ, युवा एमाले बनाउनुपर्छ। यदि यस पक्षमा नेकपा एमालेका युवाहरू यदि लाग्नु भएन भने नेकपा एमाले सकियो। नेकपा एमालेको इतिहास पनि भोलि हाम्रा पुस्ताहरूले एउटा भ्रष्ट र बलात्कारीको झुन्ड थियो, यो देश लुट्नेको झुन्ड थियो, सम्पूर्ण पाखण्डीपन र आतंककारी सोच भएका व्यक्तिहरूको झुन्ड थियो भनेर हाम्रा पुस्ताहरूले पढ्नुपर्छ। यदि यो एमालेको कलङ्क मेटाएर नयाँ एमाले र ऊर्जाशील एमाले र हिजो जुन 51 52 53 सालमा एमालेका कार्यकर्ताहरू झोला बोकेर गाउँ गाउँमा पुग्दाखेरि जुन स्वच्छ छवि भनेर व्यक्तिहरूले हेर्थे त्यो एमाले निर्माण गर्न सक्नुपर्छ। नत्र यस्तै उदण्ड व्यक्तिका हातमा गयो भने एमाले सकिन्छ। महेश बस्नेतले एमाले सक्ने, बचे खुचेको एमाले सक्ने ठेक्का लिएका छन्। हिजोको ठेक्का केपी ओलीले लिएर आफ्नो ठेक्का पुरा गरे। अब महेश बस्नेतले जति एमाले छ त्यो बचे खुचेको एमाले पनि सक्ने ठेक्का लिएका छन्। यस्ता अराजक र यस्ता उदण्ड व्यक्तिहरूबाट यदि एमाले बचाउने हो भने यी व्यक्तिहरूलाई घोक्रे ठ्याक लगाएर पार्टीबाट निकालेर सम्पूर्ण इमान्दार कार्यकर्ताहरूले पार्टी कब्जा गरेर पार्टी चलाउन सक्नुपर्छ। नत्र एमाले इतिहास भयो भन्ने सम्झिँदा हुन्छ। अब एमालेको अर्थ र औचित्य यो देशमा छैन। समय र परिस्थिति अनुसार चल्न नसक्ने, आन्दोलनको उपलब्धिलाई आत्मसात गर्न नसक्ने यस्ता उदण्ड व्यक्तिहरूका कारणले गर्दाखेरि आज यो देशको अवस्था यो भएको र केपी ओलीको अवस्था यो भएको। केपी ओलीलाई बिगार्ने व्यक्तिहरू यिनै 4-5 जनाको झुन्ड हो। केपी ओली यति धेरै खराब र यति धेरै उदण्ड थिएनन्। यस्तै व्यक्तिहरूबाट घेरिएर केपी ओलीको बुद्धि भ्रष्ट भएको हो। अब यिनीहरूको पनि बुद्धि भ्रष्ट हुन्छ। अति भयो भने खति हुन्छ। महेश बस्नेतले बुझ्नुपर्छ, अति गरिरहेका छन्। तिम्रा पछाडि जुन 4-5 जना झोलेहरू बसेर प्यार ताली बजाउँछन् नि, तिम्रा पछाडि स्वार्थका लागि लागेका व्यक्ति हुन्। यदि ती तिम्रा असल कार्यकर्ता र तिमीलाई माया गर्ने व्यक्ति थिए भने हिजो तिम्रो घर जल्न दिने थिएनन्। यी सबै स्वार्थका पछाडि कुदेका व्यक्तिहरू हुन्। जस्तो रोप्छौ त्यस्तै फल्छ। तिमीहरूले पार्टीमा विष रोपेका छौ, विष रोपेर अमृत खोज्न पाइँदैन, त्यो अधिकार हुँदैन। तिमीहरूले अमृत रोपेर अमृत खोज्न सक्नु पर्थ्यो, अब त्यो अवस्था रहेन। समय र परिस्थिति, देश र जनताको माग अनुसार चल्न नसक्ने व्यक्तिहरू पतन हुन्छन्, अवश्य पतन हुन्छन्। र महेश बस्नेतको यो अहिलेको अराजक शैली यो अति भयो। जसरी केपी ओली अतिमा पुगेका थिए त्यसरी नै यी व्यक्ति अतिमा पुगेका छन्। यो अतिलाई यिनले रोकेर फेरि पनि देश र जनतासँग माफ मागेर यो आन्दोलनको उपलब्धि र जनताको चाहना र युवाको चाहना अनुसार चल्न सकेनन् भने तपाईँहरू हेर्दै जानुहोस्, 2-4 महिना 5 महिनामा महेश बस्नेतको हालत पनि पतनतिर जान्छ। यी पनि सकिन्छन्, किनभने यिनको यो अहिले उदण्ड स्वभाव यिनको निम्ने बेलाको दियो बले जस्तो मात्रै हो। यिनको अवस्था सिद्धिसक्यो। यी अराजक र यस्तै अराजक तत्त्वहरूले गर्दाखेरि हाम्रो देशको अवस्था यो भएको। सम्पूर्ण एमालेका नयाँ पुस्ताका साथीहरूलाई अनुरोध छ, यस्ता उदण्ड व्यक्तिहरूलाई एमालेबाट बचाउनुहोस् या त एमाले छोड्नुहोस्। र यिनै उदण्डका हातमा एमाले गएपछि भोलिका दिनमा पनि सम्पूर्ण एमालेका कार्यकर्ताहरूलाई जनताले थुक्ने अवस्थामा यिनीहरूले पुर्याउँदैछन्। यो कुरा विचार गर्नुहोस्। बचे खुचेको एमाले सक्ने मूल ठेकेदार महेश बस्नेत हो र बाँकी सब कन्ट्र्याक्टरहरू योगेश भट्टराई, शंकर पोखरेल, सूर्य थापा र विष्णु रिमाल जस्ता व्यक्तिहरू सह ठेकेदार भएर एमाले सक्दैछन्। सम्पूर्ण एमालेका कार्यकर्ताहरूले विचार गरेर यी ठेकेदारहरूलाई ठेकान लगाउने जिम्मेदारी लिनुपर्छ, नत्र भोलिका दिनमा एमाले भनेको एउटा भ्रष्टहरूको पार्टी थियो भनेर हाम्रा पुस्ताले पढ्न नपरोस्, अराजकहरूको पार्टी थियो भनेर हाम्रा पुस्ताले पढ्नु नपरोस्।
एमालेको इतिहास सुनौलो अक्षरमा यदि भविष्यमा लेखाउनु छ भने यी अराजक तत्त्वहरूबाट पार्टी बचाउनु पर्छ र यी अराजक तत्त्वहरूलाई पार्टीबाट निकालेर फ्याँक्नुपर्छ। साथीहरू, महेश बस्नेत लगायत एमालेका दोस्रा पुस्ताका नेताहरूले समय र परिस्थितिको माग अनुसार, जनताका माग अनुसार र जनताका चाहना र युवाका चाहना अनुसार बदलिएर बदलिएको परिस्थिति अनुसार चल्न सक्नुपर्ने हो कि सच्चिएर चल्न सक्नुपर्ने हो कि अथवा सकिनका लागि उदण्डता र अराजकता प्रस्तुत गर्नुपर्ने हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।